जहिले पनि छोड्न खोजिरहेको हुन्छौँ, तर कसरी छोड्ने जस्तो हुन्छ नि त। सुरु सुरुमा खाने बेलामा त म बिग्रेकै छुइनँ भने जस्तो लाग्ला आफूलाई, होइन? तर पछि जब बिग्रिसक्यो, धेरै मनमा गिल्टहरू आइसक्यो नि, त्यतिखेर चाहिँ कस्तो लेभलमा बाँचिरहेको हुन सक्छौँ भनेदेखि अब धेरै खानु भएको छैन भने आफ्नो ठाउँमा छ, यदि म जस्तै क्रोनिक भएर बिग्रिसक्यो भनेदेखि चाहिँ छोड्ने प्रयास गर्यो, छोड्न सकिँदैन, छोड्ने प्रयास गर्यो फेरि 2-4 दिनमा खाइन्छ। अब मन बाँधेर छोड्ने प्रयास गर्दा त गाह्रो हुन्छ नि त, मनमा सिक सहन त गाह्रो हुन्छ नि त। अनि छोड्ने प्रयास गर्यो छुट्दैन, छोड्ने प्रयास गर्यो छुट्दैन, गर्दा गर्दा मनमा यसरी थाकिन्छ कि प्रयास गर्न पनि छोडिदिने कि। कुरा बुझिरहेछ नि? ढुङ्गाले थिच्या जसरी आफूलाई थिचिरहन्छ त्यो कुराले, होइन? तर यति धेरै हामीले चाहिँ प्रयास गरेर पनि नसक्या हुन्छ कि प्रयास गर्नै छोडिदिने। अब बाहिर हुनेहरू, बाहिर हुने हामी जस्तै खाने मान्छेहरू अथवा हामीहरूले पनि किन यो कुरा छोड्न नसक्या हो भनेदेखि हामीले बुझेको छैन ब्रेनले कसरी काम गर्छ अथवा यो एडिक्सन भने के हो भन्ने कुरा बुझेको छैन कि, त्यस कारणले गर्दा नछुट्या हो। म आफू ट्रिटमेन्टमा बस्दाखेरि मलाई कस्तो लाग्थ्यो भनेदेखि यदि छोड्न चाहन्छु भनेदेखि अनि सर्लक्क रिह्याबमा लिएर आउने होइन, बरु स्ट्रेचरमा हालेर लिएर आउने कि, स्ट्रेचरमा हालेर लिएर आउने अनि सेलाइन पानी दिएको दिए गर्ने, पिसाब फेराएको फेराइ गर्ने के, बुझ्यो नि? सेलाइन पानी दिएको दिए गर्ने, पिसाब फेराएको फेराइ गर्ने, औषधि के के हुन्छ चलाइदिने 15 दिन। अनि त्यसो गरेपछि अनि 15 दिनपछि त ब्लड त सबै सफा भइहाल्यो, अनि त्यसपछि छुटिहाल्यो नि त। अनि त्यसपछि फेरि 2 महिना 3 महिना 4 महिना रिह्याबमा किन राख्ने के, मैले यस्तो सोच्थेँ कि। त्यस कारणले सायद रिह्याब भनेको बिजनेस होला, नभए 15 दिनसम्म हामीलाई राख्यो, राखिसके पछाडि सेलाइन पानी चढायो, औषधि खान दियो, अनि त्यसपछि घर पठाए भइहाल्यो नि त। अनि कन्टिन्यू राखेर राखे किन गर्नु पर्यो कि, होइन र? हो नि मेरो कुरा। कन्टिन्यूसम्म राखेर राखे गरेछ, महिनाभरि फी लिएको ल्याइछ भनेपछि यो त बिजनेस हो एक प्रकारको भन्ने सोचाइ भयो मेरो। तर अहिले आएर बुझ्दाखेरि कस्तो छ भने, फर इक्जाम्पल म गिटार बजाउँछु, सुरु सुरुमा बजाउँदाखेरि मैले यसरी हेरेर बजाउनु पर्थ्यो कर्ड्सहरू, होइन? तर पछि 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 जब मैले बजाउँदै गएँ, प्र्याक्टिस हुँदै गयो, प्र्याक्टिस हुँदै गयो, त्यसपछि त म नहेरिकन बजाइदिन्छु नि, होइन र? कसरी त्यस्तो हुन्छ? कसरी त्यस्तो हुन्छ? कसरी त्यस्तो हुन्छ भने ब्रेनको बारेमा एउटा एकदमै सिम्पल तरिकाले म तपाईँलाई भन्छु कसरी काम गर्छ भने नि, जस्तो नर्भ्स, न्युरोन्सहरू यो रुम र त्यो रुम कनेक्टेड छ, बिजुलीको तार छ, ठिक छ? यो रुम र त्यो रुमको बिचमा बिजुलीको तार छ। अब तपाईँले जुन काम जति धेरै गर्या गरे गर्नुभयो, जुन तारबाट इलेक्ट्रिसिटी पास भएको भए गर्यो, त्यो तार मोटो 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 हुँदै गयो कि ब्रेनभित्र, बुझ्नुभयो नि? जुन तार तपाईँले कहिले पनि प्रयोग गर्नु भएन त्यो तार पातलो हुँदै गयो। जस्तो मसल जुन चाहिँ हामीले युज गरिरहन्छौँ त्यो ठुलो हुँदै जान्छ, जाँदैन? जान्छ नि। त्यसै गरी एक्सर्साइज गर्नेहरूको मसल ठुलो किन भएको त? जुन मसल युज गर्यो गर्यो, ब्लड भेसल्सहरूमा ब्लड बढी गयो, मसल ग्रोथ हुँदै गयो, अनि त्यसपछि जिउ पाक्कपुक्क भयो, होइन? त्यस्तै गरी तपाईँहरूको यो रुम र त्यो रुमको बिचमा कनेक्टेड गर्ने जुन तार छ नि, त्यो तारमा जति धेरै इलेक्ट्रिसिटी हामीले पास गरेको गरे गर्यो, त्यो तार त्यति मोटो हुँदै गयो। भन्नुको अर्थ के भने तपाईँले जब कुनै पनि ड्रग युज गर्नुहुन्छ, कुनै पनि बिहेभियर नराम्रो गर्नुहुन्छ, त्यो हरेकपल्ट तपाईँले त्यो नराम्रो बिहेभियर गरे पछाडि त्यो एउटा स्पेसिफिक न्युरोन्समा सिग्नल गइरहेछ नि, ब्रेनमा त इलेक्ट्रिसिटी हुन्छ नि त, बुझ्नुभएको छ नि? जुन नराम्रो काम मैले आज गर्दैछु त्यो गर्दाखेरि मलाई आनन्द आयो, डोपामिन रिलिज भयो ब्रेनमा, त्यो जुन स्पेसिफिक न्युरोन छ त्यसबाट त इलेक्ट्रिसिटी पास भइरहेछ नि। अनि हरेक दिन तपाईँले जुन रिपिटेडली नराम्रो काम गरेको गरे गरेको गरे, 1 वर्ष होइन, 2 वर्ष होइन, 10 वर्ष 15 वर्ष तपाईँले गर्नुभएछ, अब के भयो, त्यो तार एकदमै मोटो भइसक्यो नि त। भन्नुको अर्थ के भने एकदमै सजिलोसँग इन अ सेन्स अटोमेटिक तपाईँबाट नराम्रो काम अथवा तपाईँको नराम्रो सोच गइहाल्छ नि, किनभने तपाईँले त्यो काम 1000 पल्ट गर्नु भएको छ नि, होइन र? कहिलेकाहीँ घरमा बस्दाखेरि भात खाँदाखेरि ड्याडीको अगाडि मम्मीको अगाडि झुक्केर नराम्रो शब्द निस्किन्छ नि, निस्किन्छ? झुक्केर मम्मीसँग खाना खाइरहेको छु, घरमा त मुख छाड्ने त कुरो भएन नि, साथीसँग बोलाए जसरी रफ त बोलिँदैन, तर पनि कहिलेकाहीँ खाना खाँदै गर्दा के जिस्किँदै गर्दा चल्दै गर्दा प्ल्याच तपाईँको मुखबाट अपशब्द निस्किन्छ नि, निस्किन्छ है, त्यस्तो हुन्छ है। अनि हामी केयरफुल पनि भएर बस्छौँ नि, किन त्यो भइरहेछ? किन त्यो भइरहेछ भने यस्तो धेरै गहिराईसम्म तपाईँको त्यो नेगेटिभ, तपाईँको अहिलेको लागि त्यो अपशब्द बोल्ने बानी यस्तो धेरै गहिराईसम्म गइसक्यो कि तपाईँले बोल्दिनँ भनेर सोच्दा पनि त्यो अटोमेटिक आफै निस्किरहेछ नि। बुझिन्छ, एकदम सिम्पल हो नि, होइन? तपाईँले बोल्छु भनेर सोचे हो त, आमाको अगाडि मुख चाट्छु भनेर सोचे हो त? होइन नि। तर पनि बोल्दिनँ भनेर सोच्दा पनि त्यो अटोमेटिक अपशब्द तपाईँको मुखबाट निक्लिरहेछ भनेको जस्तै गरी।
तपाईँले नराम्रो तरिकाले सोच्दिनँ अनि म सकारात्मक स्टाइलले सोच्छु अथवा म खाँदिनँ भनेर तपाईँले सोचेको भए तापनि अटोमेटिक तपाईँबाट त्यो काम हुन गइरहेछ कि। यदि तपाईँले सोचेर जानेर बुझेर यो चिजहरू खाएको हो भन्ने खाले मेरो पर्सेप्सन भएको भए तपाईँहरू एकदमै नराम्रो मान्छे हो नि, होइन र? तपाईँ यदि जानी जानिकन कुनै चिज खाइरहनु भएको छ, आफ्नो परिवारलाई रुवाइरहनु भएको छ भने यो नराम्रो काम होइन र? सजाय अपराध होइन यो? राम्रो मान्छेले त्यसो गर्न सक्छ र? सक्दैन नि। तर मैले यो खाले व्यवहार तपाईँहरूसँग किन अहिले गर्दैछु भने सुरु सुरुमा गर्दाखेरि बदमासी गरेको हो। सुरु सुरुमा गर्दाखेरि हामीले जुन नखानुपर्ने चिज खायौँ होला अथवा नबोल्नुपर्ने स्टाइलले हामी बोल्यौँ, नराम्रो व्यवहार गऱ्यौँ, त्यो सुरु सुरुमा तपाईँको कन्ट्रोलमा थियो अनि तपाईँले त्यो जानी जानिकन गर्नुभयो, त्यो बदमासी नै हो। तर अहिलेको स्टेज के हो भने यति धेरैचोटि हामीले त्यो गरिसक्यौँ कि अब तपाईँको नियन्त्रणमा छैन के, अनि तपाईँलाई सजाय दिएर कामै लाग्दैन के। सजाय दिनुको एउटा इन्टेन्सन भनेको अबबाट यसले यो काम नदोहोऱ्याओस् भन्ने हो नि, होइन र? हो नि। त्यो भएर त सुधार के भन्छ, जेलभित्र पनि सुधार गृह भनेर लेखेको हुन्छ। जेलले पनि के भन्छ, हाम्रो जज साहबहरूले धेरैपल्ट बोल्दाखेरि यस्तो खाले सजाय वकिलले भन्छ नि बहस गर्दाखेरि, यस्तो खाले सजाय यो मान्छेलाई दिनु पर्यो कि यो मान्छेले निस्केर फेरि पनि त्यस्तो कहिले पनि गर्ने बारेमा कल्पना नगरोस्, यस्तो खाले सजाय, हदभन्दा बढी कडा सजाय चाहिँ उहाँलाई दिनु पर्यो, यस्तो भन्छ नि होइन वकिलले बहस गर्दाखेरि। भन्नुको अर्थ त उनीहरूको इन्टेन्सन पनि तपाईँले आफ्नो व्यवहार सुधारोस् भन्ने नै हो नि। अनि मेरो इन्टेन्सन पनि हामीले आफ्नो व्यवहार सुधारौँ अनि शान्तिमा जीवन बिताउँ भन्ने नै हो नि त। अब यो कुरा अचिभ गर्नको लागि मैले तपाईँहरूलाई सजाय दिएर यसले काम गरेन नि त। मैले त के गर्नुपर्ने भयो भने तपाईँको सुरुदेखिबाट सोच्ने जुन तरिका छ त्यसलाई नै चेन्ज गर्नुपर्ने भयो नि त। नभएदेखि त परिवर्तनै हुँदैन। मैले सजाय दिएर अनि तपाईँले फेरि खाएपछि के अर्थ रह्यो त? बुझ्नुभएको छ नि? त्यस कारणले मैले के कुरा हरेक रिह्याबको काउन्सिलरले के कुरा रियलाइज गर्नु पर्यो भने जुन दुर्व्यसनी ट्रिटमेन्टको लागि आइरहेछ उसको नियन्त्रणमा छैन अब त्यो चिज, उसको त्यो चिज नियन्त्रणमा यसरी नियन्त्रणमा छैन कि यसरी फुस्किसक्यो कि त्यो चिज सँगसँगै उसको सबै सम्बन्ध फुस्किसक्यो, त्यो चिज सँगसँगै उसको अब लाइफ फुस्किनेवाला छ। धेरैजना एल्कोहोलिकहरू हुन्छ, डिग्री गरेको छ, प्रोफेसर हो कुनै कलेजको, ठुलो बिजनेसम्यान हो, एल्कोहोलिक हो। उसलाई ऊ अपरेसन थिएटरभित्र हुन्छ, अपरेसन गरेको हुन्छ, डक्टरले के भन्छ भने लिभर तपाईँको गइसक्यो, तपाईँले अब फेरि एक थोपा मात्रै एल्कोहल खानुभयो भने पनि तपाईँ भन्छ डक्टरले। तर त्यो एकदमै बुद्धिजीवी व्यक्ति जसले सबै कुरा बुझेको छ, उसले जीवनको आफ्नो सबै कुरा हुन्छ नि हाम्रो ड्याडीहरूको एजको, त्यो बुद्धिजीवी व्यक्तिले पनि के गर्छ भने त्यो अपरेसन थिएटर खल्चाङ खल्चाङ गर्दै भए पनि त्यो गेटबाट निस्किने बित्तिकै उसले एल्कोहल खान्छ। हो यो कुरा खान्छ खाँदैन? खान्छ नि। के भएको त यो? उसलाई बाँच्न मन छैन हो, उसलाई मर्न मन लाग्छ कि अथवा के डक्टरको पत्यार लागेन कि हुन चाहिँ के भइरहेछ यो कुरा पत्ता लगाउँ त हामी, अनि बल्ल हामी सुध्रिन्छौँ कि, अनि बल्ल के भएको थाहा पाउनु परेन? पऱ्यो नि। के भएको त यो? एउटा बुढालाई अब खाइस् भनेदेखि सिद्धिन्छस् भनेर डक्टरले भन्यो। ऊ सर्लक्क निस्किसके पछाडि उसले फेरि श्रीमतीसँग जिद्दी गरेर जसरी पनि मगाइदियो भनेर उसलाई इमोसनल ब्ल्याकमेल गरेर भए पनि उसले दारू मगाएर खान्छ नि। त्यो के गरेको? के गरेको त्यो? यसमा अब अवस्था यस्तो हो कि परिवारले अथवा हामीले चाहिँ उसले किन बुझेन, उसले किन बुझेन भन्ने होइन के, हामीले चाहिँ बुझ्नु पर्यो। हामीले चाहिँ के कुरा बुझ्नु पर्यो भने त्यो जुन दुर्व्यसनी छ अब उसको नियन्त्रणमा छैन के, अब त्यो एल्कोहल खाने भन्ने चिज उसको नियन्त्रणमा छैन। त्यसो भइसकेपछि त उसलाई घाँटी न्याकेर के फाइदा भयो त भन्ने कुरा बुझ्नु भइरहेछ। यदि नियन्त्रणमा भएको भए अहिले हाम्रो जिन्दगी जुन स्थितिमा छ, हामीले जानी जानी हाम्रो गाडी चाहिँ भिरमा हालेको होइन हो त। हाम्रो वैवाहिक सम्बन्धदेखि लिएर हाम्रो करियरदेखि लिएर हाम्रो अकाउन्टमा कति पैसा छ भन्ने कुरादेखि लिएर हाम्रो घर कति अँध्यारो या उज्यालो छ भन्ने कुरासम्म सोच्दाखेरि हामीले हाम्रो जीवन जानी जानिकन खाल्टोमा हाल्छु भनेर हाल्या हो र सबै भत्काउन चाहने हामी रावण हो र? हो र? जन्मिँदैबाट नराम्रो मान्छे हामी हो र? होइन नि त। तर पनि कसरी कसरी सबै कुरो भत्किरहेछ। तपाईँहरूले पनि सोच्नुभयो होला, राम्रै गर्न खोजिरहेको छु, ठिक छ, खाएको चाहिँ हो, तर बाँकी चिजहरू म राम्रै गर्न खोज्दैछु, सबैले राम्रै गर्न खोज्छ कि बाउलाई हुनु पर्यो, नभए त राम्रै गर्न खोज्दैन भनेको खोज्छ नि। तर पनि किन सबै कुरा भत्किरहेछ त? यसरी त्यो नेगेटिभ व्यवहार हाम्रो सबकन्सियस माइन्डभित्र पसिसकेको छ कि अब राइट गर्छु भन्दा सोच्दा पनि राइट गर्नै सकिँदैन, किनभने यति धेरैचोटि हामीले रङ मात्रै गरिसक्यौँ कि। यो जुन प्याटर्न तपाईँको ब्रेनमा बसेको छ, यसलाई परिवर्तन नगरेसम्म हामी यो चिजबाट बाहिर निस्किन सक्दैनौँ। खालि खाने या नखाने भन्ने मात्रै कुरा होइन, सोच्ने तरिकाको कुरा हो कि।